त्यो मौका छोपेर सिंहदरबार जलाउन पनि लगाउँछ, मौका पर्दै गर्दा आफै जेलबाट पनि भाग्छ। यो भोलि पनि यो अतिवाद आउन सक्छ।
ल, सिंहदरबार जलाउन लगाउने त रवि लामिछाने नै रहेछन्। सिंहदरबार जलिसकेपछि त्यो मौका छोपेर नक्खु कारागार जेलबाट पनि आफू निस्किए। आफू मात्रै कहाँ निस्किया हुन् त? ती हजारौँ खुङखार अपराधी आजीवन जेल सजाय सुनाइएका ती कैदीहरूलाई पनि भगाए, जेलमा आगो पनि लगाए, सबै कुरा गरे। अब यो कोही सामान्य मान्छेले भने हो त? त्यति ठुलो देशको पहिलो पार्टी काङ्ग्रेस पार्टीका अध्यक्ष गगन थापाले नै भनिसकेपछि अब मन्त्री भइसकेका मान्छेले नै विश्वास गर्दैन त। अरू कसैले भने भए पनि हो कि होइन भन्ने जस्तो हुन्थ्यो। अब त्यति ठुलो पार्टीको नेताले भनिसकेपछि त विश्वास गर्नु नै पर्यो। र त्यति मात्रै कहाँ हो र, यो समय भोलि पनि आउन सक्छ भनेर भनेका छन्। अर्को ठुलो डर देखाएका छन्। फेरि हिजोकै समय भोलि पनि आउन सक्छ भनेका छन्। यदि भोलि पनि यस्तै हुने हो भने कतिपटक के के हुने हो? यिनीहरूको राजनीतिक खिचातानीले, यो आपसको लडाइँले गर्दा, पार्टी पार्टीको द्वन्द्वले गर्दा चाहिँ कति आन्दोलन हुने हुन्, कति मारपिट हुने हुन्, कति जनता मर्नुपर्ने हो, होइन? हुन पनि रवि लामिछानेले त्यही गरेका थिए। यता सिंहदरबार जल्यो, देश जलेर खरानी भयो, उनी पुरै जेलबाट सारा कैदीलाई अगाडि पछाडि लगाएर गाडीमा पुरै हिरो जस्तो भएर हर्ष उत्साहका साथ एकदम खुसी मनाउँदै जेलबाट निस्केका थिए।